जय श्रीमन्नारायण श्रीहरि। हजुरहरू हेरिरहनु भएको छ श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल। तपाईहरुका सामनेमा सदा झैँ आज पनि उपस्थित भइसकेको छु म आजको राशिफल लिएर। तपाईको आजको राशिफल के कस्तो रहन्छ अनि तपाईको राशिले के कस्तो प्रभाव पारिरहेको छ त तपाईको जीवन कालखण्डमा भनेर मैले जानकारी गराउने छु। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिको बारेमा मैले जानकारी गराउने छु। साथमा तपाईको के कस्तो रहन्छ आजको दिन भनेर पनि मैले जानकारी गराउने छु। आज मिति 2080 साल असार 3 गते आइतबार, 18 जुन 2023 असार कृष्ण पक्षको अमावस्या तिथि, मृगशिरा नक्षत्र। तिथिमिति सम्बन्धी जानकारी पछाडि अब लागौँ तपाईहरुको राशिफलतर्फ। राशिफलमा लाग्नुभन्दा पहिले म के भन्न चाहन्छु भने तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरैजनालाई सेयर गर्नुहुनेछ। साथमा अल्छी लाग्दैन, चुसुक्क गरौँ जस्तो लाग्यो भने लाइक पनि गरेर अगाडि बढ्नुहोला। तपाई आजका दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ भने तपाईलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु। अस्वस्थ हुनुहुन्छ यदि भने शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यात्रामा हुनुहुन्छ भने शुभ यात्रा त मैले भन्नै पर्ने हुन्छ तपाईलाई। आजको दिन तपाईको यात्रा शुभ र सुखद बितोस् भन्दै भन्दै अब लागौँ तपाईहरुकै राशिफलतर्फ। पहिलो राशि रहन्छ मेष राशि। चुचे चोला लिलु लेलो यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि हुनेहरूको लागि प्रयत्न गर्दा राम्रो अवसर जुट्ने देखिन्छ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ होला। काममा मेहनतको फल प्राप्त हुने देखिन्छ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। तपाईलाई आजका दिनमा मेष राशि हुनेहरूको लागि भनेदेखि रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ। पछिसम्म लाभ हुने काम प्रारम्भ होला। तपाईलाई व्यापारमा पनि मनग्गे धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइने समय रहेको छ भनेदेखि रोकिएका कामहरू पुनः सुरु गर्दा अत्यन्त फाइदा हुने देखिन्छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ होला। काममा मेहनतको फल प्राप्त हुनेछ। साथीभाइले राम्रो सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय रहेको छ। पछिसम्म लाभ हुने काम प्रारम्भ होला तपाईलाई आजका दिनमा मेष राशि हुनेहरूको लागि। मेष पछाडि अर्को छ वृष राशि। वृष राशि हुनेहरूको लागि यु यो बा बिबु बेबो यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको वृष राशि हुने गर्दछ। वृष राशि हुनेहरूको लागि अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेकाले बोली व्यवहारमा सजग रहनु पर्ला। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। तपाईलाई आजका दिनमा बोली व्यवहारमा धेरै सजग रहनुपर्ने समय रहेको छ। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिने देखिन्छ। अध्ययनमा तपाईलाई आजका दिनमा अध्ययनमा धेरै समय दिन नसकिएला। विद्यार्थी वर्गहरूको लागि त्यति धेरै राम्रो समय रहेको छैन आज वृष राशि हुनेहरूको लागि। शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ वृष राशि हुनेहरूको। वृष पछाडि अर्को छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि काकीको घ छ के को यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुनेहरूको लागि नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। नयाँ नयाँ कामको प्रस्ताव आउनेछन्। नयाँ नयाँ क्षेत्रको भ्रमण गर्ने समय रहेको छ मिथुन राशि हुनेहरूको लागि। पहिलेका साथ दिने व्यक्तिहरू तपाईलाई सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने समय रहेको छ। साथ दिने व्यक्तिहरू बढेर आउने देखिन्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने देखिन्छ। आफन्त, साथीभाइ, इष्टमित्र र छरछिमेकसँग भेटघाट हुने, नयाँ सम्बन्ध स्थापित हुने समय रहेको छ भनेदेखि काममा सफलता प्राप्तिको योग रहन्छ। थप हौसला जाग्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन आउनेछ तपाईलाई आजका दिनमा मिथुन राशि हुनेहरूको। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यु यो डाडी do day do यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुनेहरूको लागि समयमा होसियार बन्न नसक्दा खर्च बढ्नेछ। आकस्मिक समस्याले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुर्याउँदा केही चुनौती झेल्नु पर्ला तपाईलाई कर्कट राशि हुनेहरूको लागि। समयमा होसियार बन्न नसक्दा खर्च पनि बढ्ने देखिन्छ। आकस्मिक समस्याले अर्थ अभाव देखा पर्न सक्ने देखिन्छ। बेलैमा होस नपुर्याउँदा केही चुनौतीहरू झेल्नु पर्ला। समयको प्रतिकूलताले काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउला। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्।
आवश्यक पर्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन् तपाईँलाई। कर्कट राशि हुनेहरूको लागि भनेदेखि साथीभाइ, इष्टमित्र, छरछिमेकीहरूले तपाईँलाई साथ नदिन सक्ने सम्भावना देखिन्छ। यसैले होसियारीका साथ अन्य कार्यहरू पनि सम्पादन गरेर जानुभयो भने तपाईँलाई फाइदा हुनेछ कर्कट राशि हुनेहरूको। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि मामी मुमी मोटाटी टुटे यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेहरूको लागि आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। प्रतीक चिन्ह नतिजाले उत्साह जगाउने देखिन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। तपाईँका नयाँ नयाँ कार्यहरू गर्ने समय रहेको छ। तपाईँको उठ्नुपर्ने रकम हात लागि हुने देखिन्छ। यस्तै गरी पहिले गरेका कामबाट प्रशस्त लाभ हुने देखिन्छ। कृषि, पशुपालन तथा व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिने देखिन्छ। मेहनत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने मौका रहेको छ तपाईँलाई आजका दिनमा सिंह राशि हुनेहरूको लागि। आम्दानीका अनेकौं स्रोतहरू फेला पर्नेछन्, नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ होला। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनकै फाइदा उठाउन सकिने समय रहेको छ। मेहनत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने समय रहेको छ सिंह राशि हुनेहरूको। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि टोपा पिपु सर्ण टोपी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेहरूको लागि मेहनतले जीवनशैलीमा परिवर्तन आउने समय रहेको छ। लगनशीलताले कीर्तिमानी काम दिलाउन सक्छ भनेदेखि व्यापारमा पनि राम्रै फाइदा हुने देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। आजका दिनमा कन्या राशि हुनेहरूको लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुने देखिन्छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुने समय रहेको छ तपाईँलाई कन्या राशि हुनेहरूको लागि। व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापारमा पनि राम्रो फाइदा हुनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। अरूलाई प्रभावित पारेर नाम दाम इनाम पद प्रतिष्ठा कमाउने बेला रहेको छ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी काम दिलाउने देखिन्छ तपाईँलाई कन्या राशि हुनेहरूको लागि भनेदेखि व्यापारी वर्गहरूको लागि आजको दिन व्यापार व्यवसाय बढेर जाने देखिन्छ। वैदेशिक क्षेत्रमा उनीहरूको लागि अत्यन्त सुन्दर योग रहन्छ। आजका दिनमा सोचेको कार्यहरू पूर्ण भएर जानेछ तपाईँलाई कन्या राशि हुनेहरूको। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि हुनेहरूको लागि ररि रुरी तति तुति यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि हुनेहरूको लागि थालेको काम परिस्थितिवश पुरा नहुन सक्छ तपाईँलाई तुला राशि हुनेहरूको लागि। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू मात्र फेला पर्नेछन्। नयाँ काम प्रारम्भ गर्न समय प्रतीक्षा गर्नुहोला। अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोतहरू पहिचान गर्न सकिने समय रहेको छ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू फेला पर्नेछन्। नयाँ नयाँ कामहरू प्रारम्भ गर्न सकिने समय रहेको छ। अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोतहरू पहिचान गर्न सकिने देखिन्छ। अध्यात्म भाव जागृत हुनुका साथै धर्म कर्म र परोपकारी काममा प्रवृत्त भइने समय रहेको छ तपाईँलाई आजका दिनमा तुला राशि हुनेहरूको लागि। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि तोना निनु नेनु याइयो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशि हुनेहरूको लागि स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। समस्याप्रति गम्भीर नहुँदा दुःख पाइने देखिन्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्यता अनुभूति हुने देखिन्छ। सामान्य काममा धेरै धन र परिश्रम खर्च गर्नुपर्ला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो वस्तुमा अरूले दाबी गर्लान्। बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ तपाईँलाई। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। समस्याप्रति गम्भीर नहुँदा दुःख पाइनेछ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्यता अनुभूति हुने देखिन्छ। सामान्य काममा धेरै धन र परिश्रम खर्च गर्नुपर्ला। गोपनीयता बाहिरिनाले समस्या आइपर्न सक्छ। आफ्नो वस्तुमा अरूले दाबी गर्लान् भनेदेखि बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ तपाईँलाई वृश्चिक राशि हुनेहरूको लागि। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि हुनेहरूको लागि यही वा विबुधा पाडा भेती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनु राशि हुने गर्दछ। धनु राशि हुनेहरूको लागि अतिथिको रूपमा सत्कार पाइएला। प्रेम र मित्रताको बन्धन कसिलो हुने सम्भावना रहेको छ। शोकले मालमत्ता जुटाउन प्रेरित गर्नेछन् तपाईँलाई आजका दिनमा धनु राशि हुनेहरूको लागि। प्रियजनसँग भेटघाट हुनुका साथै विशेष उपहार प्राप्त हुने समय रहेको छ। व्यवसायले रमाइलो यात्रा गराउनेछ भनेदेखि आम्दानी बढाउने काम सुरु गर्न सकिने समय रहेको छ। जीवनशैली आनन्दमय रहने देखिन्छ। अतिथिको रूपमा सत्कार पाइएला। प्रेम र मित्रताको बन्धन कसिलो हुने सम्भावना छ। शोकले मालमत्ता जुटाउन प्रेरित गर्नेछन्।
काममा साथीभाइको सहयोग जुट्नेछ। धन तथा ज्ञानको भण्डार बढ्नेछ भने जीवनशैली आनन्दमय रहने देखिन्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यवसायले रमाइलो यात्रा गराउन सक्छ। प्रियजनसँग भेटघाट हुनुका साथै विशेष उपहार प्राप्त होला तपाईलाई धनु राशि हुनेहरूको लागि। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि हुनेहरूको लागि भोज जिजु जेजो ख किको केको ग गे यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मकर राशि हुने गर्दछ। मकर राशि हुनेहरूको लागि शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइने समय रहेको छ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइने समय रहेको छ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ भनेदेखि प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिने समय रहेको छ। शत्रुहरू किनारा लाग्नेछन्, प्रतिस्पर्धामा विजयी भइनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन् तपाईँलाई आजका दिनमा मकर राशि हुनेहरूको लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम हात लाग्यो हुने देखिन्छ। चुनौती चिर्दै काम बनाउन सकिने देखिन्छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा विशेष फाइदा हुने देखिन्छ तपाईँलाई आजका दिनमा मकर राशि हुनेहरूको लागि। मकर पछाडि अर्को छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि गुगेको शशि सुसे सुध यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेहरूको लागि आजका दिनमा हल्लाको पछि लाग्दा दुःख पाइनेछ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला तपाईँलाई कुम्भ राशि हुनेहरूको लागि। अस्वस्थताले कमजोरी अनुभूति हुने देखिन्छ। स्वास्थ्य समस्याले सताउन सक्छ। यसैले खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। नयाँ काम प्रारम्भ गर्न केही समय प्रतीक्षा गर्नुहोला कुम्भ राशि हुनेहरूको लागि भनेदेखि यस्तै नयाँ कार्यहरू आरम्भ गर्न चाहनुहुन्छ, नयाँ व्यापार बिजनेसमा हात हाल्न चाहनुहुन्छ भने आजको दिन तपाईँले नगर्दै राम्रो हुने देखिन्छ। नयाँ कार्यहरू आरम्भ नगरेकै राम्रो देखिन्छ। अध्ययनमा समय दिन नसकिएला। परिस्थितिवश आँटेको काममा बाधा हुन सक्छ। प्रतीक्षित नतिजा उत्साहप्रद नहुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइने देखिन्छ। आँटेका काममा बाधा व्यवधानहरू अनेक आउनेछन्। हल्लाको पछि लाग्दा पनि दुःख पाइने देखिन्छ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला। अस्वस्थताले कमजोरीको अनुभूति हुने देखिन्छ। नयाँ काम प्रारम्भ गर्न समय प्रतीक्षा गरेर अगाडि बढ्नुभयो भने फाइदा हुनेछ तपाईँलाई कुम्भ राशि हुनेहरूको लागि। कुम्भ पछाडि अर्को छ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू तपाईँको आजका दिनमा के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। मीन राशि हुनेहरूको लागि सानो भुल गर्दा मेहनतको फलहरूलाई सुम्पनु पर्ने अवस्था आउन सक्छ। बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउनेछ। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। परिस्थिति सोचे जस्तो अनुकूल नहुन सक्छ। बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। सानो भुल गर्दा मेहनतको फलहरूलाई सुम्पनु पर्ने अवस्था आउन सक्छ तपाईँलाई आजका दिनमा मीन राशि हुनेहरूको लागि। हजुर आदरणीय श्रोता, मैले हजुरको 12वटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै आजको यो राशिफल श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। एकपटक मनोकामना धाम तुमलिङटार अवश्य आउनुहुनेछ, श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य बन्नुहुनेछ भन्दै भन्दै अहिलेको लागि म बिदा हुन चाहेँ। श्रीहरि जय शम्भु, जय मनोकामना, ओम शान्ति, हर हर महादेव, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।